दर्शकवृन्द नमस्कार। आज हामी पूर्वकै सबैभन्दा लामो झोलुङ्गे पुल, जुन पुल चाहिँ निर्माण समय अवधिभन्दा करिब 18 महिना अगाडि सकिएको छ, यो स्थानमा आइपुगेका छौँ र यो झापाको बुद्ध शान्ति गाउँपालिकामा अवस्थित छ। आज हामी तपाईँलाई झापाको बुद्ध शान्तिमा लिएर आएका छौँ र यहाँ यो पुल कसरी सम्पन्न भयो, यो निर्माण कार्यको थालनी कसरी गरियो र समय अवधिभन्दा अगावै कसरी सकियो भन्ने विषयमा जानकारी गराउनेछौँ। र एउटा खुसी लाग्दो क्षण यो चाहिँ नेपालमा पछिल्लो समय विकासका कैयौँ कामहरू अलपत्र अवस्थामा छन्, जुन चाहिँ एउटा ट्रेन्डको रूपमा विकसित भइरहेको छ र यहाँ केही हुँदैन भन्ने भाष्य निर्माण भएको छ। तर यही बुद्ध शान्तिमा, झापाको बुद्ध शान्ति गाउँपालिकामा पूर्वकै सबैभन्दा लामो झोलुङ्गे पुल जुन चाहिँ 6 महिनामै निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ र छिट्टै यसको उद्घाटन पनि हुँदैछ भन्ने हामीले जानकारी पाएका छौँ। आउनुहोस्, अबको पाटो तपाईँहरूलाई यो झोलुङ्गे पुलतर्फ लिएर जानेछौँ।
बाहुनागी 1 गाडागल्ली पर्छ मेरो घर। अब यहाँ अहिले पुल बनियो भनेर धेरै सबैले भन्नुभयो, कस्तो रहेछ त म पनि हेरौँ। अब हिँड्न त म यहाँबाट यो एकदम हिँडिरहनु पर्थ्यो, पहिले पनि हिँड्थेँ, त्यतिखेर बहुत कष्ट थियो। अहिले त 6 देखि 7 मिनटमा वारी आइँदो रहेछ, 6 देखि 7 मिनटमा पारी जाइन्छ भन्ने अहिले कुरो बुझ्दैछु म। अनि त्यसैका लागि म आज हेर्नै भनेर एकदम उहाँदेखि नै ध्यान दिएर आएको। यस्ता खालका पुल देखेँ, तर अब के थियो हल्ला खल्ला भने यतिको हाम्रो नेपालको पूर्वी क्षेत्रमा यति लामो पुल छैन, यति यस्तो राम्रो पुल भयो है भन्ने कुरो सुनेर त्यो हेर्ने भनेर आएको।
पुल पहिले नबन्दा चाहिँ हामीलाई धेरै विकट ठाउँ थियो होइन, धेरै अब अप्ठ्यारै थियो। अहिले यो पुल बनिसक्दा चाहिँ हामीलाई धेरै फाइदा छ। यहाँ वारिपारि 7 नम्बर यो 6 नम्बर वार्ड जोड्ने सजिलो तरिकाले इलाम जानलाई पनि सजिलो छ यहाँको बासिन्दाहरूलाई। अब यताबाट अटोमा जाँदाखेरि अलिकति पैसा लाग्छ, यहाँबाट सर्टकट गर्दा 100 रुपियाँ जति बच्छ यता पुलको सिधा बाटो जाँदा चाहिँ। अब यता घुमेर जाँदा चाहिँ अब यहाँबाट बुधबारे जाँदाखेरि 150 रुपियाँ लिन्थे, अब यहाँबाट पुल पारीबाट अब 50 रुपियाँ पुगिहाल्छ तल बुधबारे पनि।
यो पुल बन्दै गर्दाखेरि चाहिँ कतिपय हाम्रो चाहिँ के छ भने विकासका पूर्वाधारहरू निर्माण गर्दा अलपत्र हुने, नबन्ने, समयमा नसकिने खालका समस्या भोग्दै आएको हामी।
हजुर
यो पुल बन्दै गर्दा तपाईँहरूलाई कस्तो लागेको थियो र यो बनिसक्दा कस्तो लाग्यो?
होइन, पुल बन्दै गर्दा पनि धेरै गौरव कुरो है, यो पुल लाग्छ भनेर सजिलो तरिकाले गरे सुन्यो, आइयो, हेरियो। अहिले पुल बनाएपछि साह्रै सहज छ यहाँ।
भनेको यो पुल बन्दै गर्दा यिनीहरूले कहिले बनाउँछन्, कति समय लाग्छ भन्ने खालको त्यस्तो केही
हो त्यस्तो त लागेको थियो, अब बिचमा छोड्छन् भन्ने पनि थियो, तर छोडेनन्। यो सक्षम गरे त्यही राम्रो। यो
त्यो त समयभन्दा जस्तो तपाईँको सम्पन्न गर्ने समय 2083 सालसम्म छ, अझै चाहिँ झन्डै 2 वर्ष बाँकी छ होइन?
2 वर्ष बाँकी छ।
त यो चाहिँ झन्डै 2 वर्ष अगावै यो निर्माण सम्पन्न भइसकेको छ। यसमा चाहिँ स्थानीयवासीहरू कतिको खुसी छन्?
खुसी छन् यसमा त, बहुत खुसी छन् नि। अब यो उद्घाटन भएको छैन भन्दैछन्। यहाँ कति 6 महिना 7 महिनामा यो पुल बनिसक्यो होला। धेरै खुसी छन् नि स्थानीयवासीहरू। आज अब सबै धेरैजना मान्छेहरू, आज शनिबार हो, यहाँ त मान्छेहरू धेरै आउँछन् आज चाहिँ।
धन्यवाद। म चन्द्र भण्डारी, बुद्ध शान्ति वडा नम्बर 7 को वाडाध्यक्ष। राम्रो प्रश्न गर्नुभयो। यो पुल भनेको चाहिँ अब दुईटा वार्ड, विशेष गरेर बुद्ध शान्तिको वार्ड नम्बर 7 र 6 जोड्ने यो झोलुङ्गे पुल हो। अब यसको चर्चा परिचर्चा भनेको चाहिँ नेपालकै तेस्रो डी आकृतिमा बनेको नेपालको तेस्रो लामो र कोशी प्रदेशकै चाहिँ पहिलो लामो 477 मिटर लामो पुल यो टिमाई खोलाको दुईपट्टिको डाँडामा रमिते गौडा र कोल्मुगे गौडा जोड्ने झोलुङ्गे पुल हो। यसको चाहिँ विशेषता के छ भने अब यो विशेष गरेर दुईटा वार्ड जोड्ने छ। एक अर्को कुरो के छ भने यो यसले चाहिँ भनेको मानिसहरूको आवत जावतलाई भनेको चाहिँ अब सहज पुर्याउने, बुद्ध शान्ति मात्रै नभएर हाम्रो छिमेकी पालिका जस्तै रोङ गाउँपालिकाको 4, 5 देवनछापदेखि लिएर मर्चुङ्गे, नागखोपा, चिसापानीसम्मका मान्छेहरू चाहिँ भनेको यो पुलको यो 6 नम्बर वाडाको चाहिँ भनेको यहाँ यो यतापट्टिको भागमा आएर बिर्तामोड, धुलाबारी, चन्द्रगढी अथवा बुधबारे जानको लागि अथवा इलाम जानको लागि पनि यसले सहजता प्रदान गरेको छ। यसले दूरी घटाएको छ। यसमा यसको खास महत्त्व यो छ। त्यस्तै गरेर अहिले युवा पुस्तामा चलिरहेको यो हाम्रो मनोरञ्जन, टिकटक भाइरल आदि इत्यादि बनाउने, पोस्ट गर्नेको लागि पनि यसले ठुलो महत्त्व राखेको छ। यहाँ आउने, बनाउने, पोस्ट गर्ने र मनोरञ्जन गर्ने, जसले गर्दाखेरि भनेको चाहिँ यो क्षेत्रमा आन्तरिक पर्यटनहरूको चाहिँ भनेको चाहिँ प्रचुर मात्रामा यहाँ आउने जाने र यहाँ भएका उत्पादन भएका यहाँ भएका व्यवसायहरूमा आएर खर्च गर्ने हुँदाखेरि त्यसले एउटा आर्थिक पाटोको पनि महत्त्व राखेको हामीले विश्वास लिएको छौँ।
समयावधिभन्दा अगाडि नै त्यो निर्माण सम्पन्न भएको छ। तपाईँ एउटा वडाध्यक्ष जिम्मेवारी ठाउँमा पनि हुनुहुन्छ होइन। अहिले चाहिँ हाम्रो पछिल्लो समय कतिपय कामहरू तोकेको समयमा नहुने र नैरस्यता, विकासीय कामहरूमा चाहिँ आलटालको जुन प्रवृत्ति देखिन्थ्यो, यहाँ चाहिँ समयावधिभन्दा निकै अगाडि यो काम सम्पन्न भएको छ भनेको जस्तो यो कसरी सम्भव भयो?
धन्यवाद। यो चाहिँ कसरी सम्भव भयो भने यो पहिलोचोटि यहाँ यो यसको यो ठेक्का लागिसकेपछि यसको मेजरमेन्ट लिनको लागि ठेकदार र सस्पेन्सन डिभिजन को चाहिँ इन्जिनियर यहाँ आउनुभएको थियो। त्यति बेला यहाँ ठेकदार साहेबले आफै झम्फल हानेर ढुङ्गो गाड्नु भएको थियो। त्यति बेला मैले के आकलन गरेको थिएँ भने यो पुल पहिले समय सीमाभन्दा अगाडि नै बन्छ भन्ने कुरामा पनि मलाई विश्वास थियो। किनभने उहाँले आफूले हाम्रो चाहिँ के एउटा संस्कृति छ भने ठेकदार भनेपछि कालो चस्मा लगाएर लेबरहरूलाई यहाँ गर त्यहाँ गर भन्ने प्रवृत्ति हुन्थ्यो। तर उहाँको देखिनँ मैले, उहाँले आफै खुद ढुङ्गा गाडेर यो सुरुवात गर्नुभएको थियो। त्यसले गर्दाखेरि पनि यो उहाँको इच्छा शक्तिमा पनि अब यसमा ठुलो महत्त्व राख्छ। उहाँले इमान्दारितापूर्वक गरिदिनु भयो उहाँले, र यसको सहजीकरणमा हामीले पनि साह्रै धेरै कष्ट गरेर उहाँहरूलाई यो पुल निर्माणको काममा भनेको चाहिँ सहजता प्रदान गऱ्यौँ। हरेक कुरा अप्ठ्यारा सारा गाह्रा दुईपट्टि नआएका होइनन्, विवाद नभएका होइनन्। त्यसलाई चाहिँ हामीले उहाँहरूले हामीलाई कम्प्लेन गर्ने बित्तिकै हामी सबैजना भेला भएर यसको निराकरण गऱ्यौँ। त्यो सहजताले पनि उहाँहरूले समय अवधिभन्दा 18 महिना अगाडि उहाँहरूले सम्पन्न गरेर यो हस्तान्तरण गर्नुभएको अवस्था हो।
हजुर, मेरो चाहिँ बुद्वशान्ती साथ अनि पण्डित इन्द्रलाल गर्तौला भन्छन् मलाई।
हजुर। जस्तो यो झोलुङ्गे पुल अहिले तपाईँ पहिलो यात्रा गरेर आउनुभयो होइन, पहिला तपाईँले पहिला धेरै पुरानो मान्छे होला होइन, पहिला कस्तो थियो र अहिले यो बनिरहेको छ होइन, यसमा कस्तो बनिनु
हजुर हजुर। यो चाहिँ अब
पहिला पहिला कस्तो भोग्नुभयो?
पहिलो अब हामी यो तलबाट हिँड्थ्यौँ कति दुःखसँगले। साँच्चै त्यसरी हेर्ने हो भने त बाघ भालुको पनि दुःख थियो, पिरोलो थियो। यहाँ साप अजिङ्गर नाग्दै हिँड्नुपर्ने पहिलेको झोडी त्यस्तो थियो। अब अहिले यो कार्यक्रम गरिसकेपछि यसको हामीहरूले पारिपट्टि बसेर शिलान्यास गऱ्यौँ। त्यसमा पढ्ने म थिएँ, मैले पढिदिएँ। अब गर्दै लिएर जाँदा माघभरिमा यो उद्घाटन गर्नुपर्छ है, अब पुसमै साँच्चै भन्ने हो भने अब सिद्धियो, 25 गतेको यो उद्घाटन छ भनेर म अलिअलि कता कति सुन्दैछु। अब कसो के हुने हो यहाँ।
पहिला पहिला तपाईँहरू वारपार गर्दाखेरि कस्तो कुन बाटो खोलाबाट आउनुहुन्थ्यो कि घुमेर कस्तो के चलेको नि सरसामान?
अब हामी जस्तो मान्छेहरू त यहाँबाटै हिँड्नु पऱ्यो नि। अब हाम्रो बाइक हुँदैन, केही हुँदैन, बाइक चलाउन जानिँदैन। बाइक हुने मान्छे त तलबाट घुम्थे, नभएदेखि यहाँ आउनु पऱ्यो भने कमसेकम चाहिँ उ त्यो पारिपट्टिको मान्छेले यहाँ आउनु पऱ्यो भने 100 रुपियाँ खर्च गर्नु पऱ्यो तलबाट। त्यतिखेरको 100, अहिले पनि 100मा अहिले त आइपुगिँदैन होइन, त्यस्तो थियो। अहिले अब यी अहिले हामी हिँडेको आइपुगिगयो होइन। यहाँबाट आउँदा आउँदै त हामीहरूलाई यहाँ निक्लिन नि, हामी जस्तो मान्छेलाई त 1.5 घन्टा सम्झिनुपर्छ। अलिकति हिँड्ने मान्छे चाहिँ 1 घन्टामा यहाँ आइपुगिन्थ्यो त्यो जोडी पेल्दै। तर अब अहिले चाहिँ कस्तो हो भने अहिले राम्रो हिसाब किताबको छ। अब हाम्रो मेची नगरपालिका कति नम्बर वार्डको हाम्रो भाइ पनि आउनुभएको छ यही पुल हेर्नका लागि उहाँबाट अहिले।
यो झोलुङ्गे पुल बुद्वशान्ती गाउँपालिकाको गौरवको योजनाभित्र पर्दछ। सङ्घीय सरकारको 5 करोड 98 लाख रुपियाँको बजेटमा निर्माण भएको यो झोलुङ्गे पुल डी आकृतिको 477 मिटर लामो कोशी प्रदेशकै सबैभन्दा लामो झोलुङ्गे पुलको रूपमा चाहिँ रहेको छ। गाउँपालिकाले यसलाई गौरवको योजनाको रूपमा लिएको छ र यो निर्धारित समयभन्दा एकदमै छिटो गरी चाहिँ निर्माण सम्पन्न भएको छ र यसले समग्र बुद्वशान्ती गाउँपालिकालाई चिनाउनका निमित्त र यो पुलको प्रयोग गरेर विशेषतः बुद्वशान्ती 6 र 7 का नागरिकहरूलाई आवत जावत गर्न सहज बनेको छ। यहाँका कृषि उत्पादनलाई बजारसम्म पुर्याउनलाई सहज बनेको छ अनि यो क्षेत्र टुरिज्मको प्रचुर सम्भावना भएको क्षेत्र हो र टुरिज्मलाई विकास गर्नको लागि यो झोलुङ्गे पुल यस क्षेत्रको कोसे ढुङ्गा साबित हुने बुद्वशान्ती गाउँपालिकाले विश्वास पनि लिएको छ। यो ठाउँ चाहिँ भौगोलिक अवस्थाले विकट मानिएको थियो। यहाँका जनताहरू लामो समयसम्म चाहिँ समस्याबाट ग्रसित हुनुहुन्थ्यो। यो पुलले चाहिँ जनतालाई सहज भएको छ। यहाँबाट बुधबारे बजारसम्म जाँदा 200-250 रुपियाँ तिर्नुपर्ने चाहिँ गाडी भाडा तिर्नुपर्ने जनता यो पुल पार गर्ने बित्तिकै 50-100मा आफ्नो ओहोरदोहोर गरिरहेका छन्। त्यसले चाहिँ सहज भएको छ। अनि सँगसँगै यसले चाहिँ अब समग्र बुद्ध शान्ति र छिमेकी पालिका रोङलाई पनि आर्थिक समृद्धिको पाटोमा जोड्न सक्छ, चाहिँ जोड्ने आधारहरू पनि छन्। किनभने यो एउटा पर्यटकीय क्षेत्र चाहिँ वार्ड नम्बर 6मा चाहिँ 300 वर्ष पुरानो इतिहास बोकेको ठुटेबर छ। भाषाशास्त्री मानन्द सापकोटा जन्मिएको ठाउँ छ, चाहिँ भ्यू टावर छ, जरेबर छ, यी तलतिर चाहिँ बर्ने चिया कमान छ। यहाँ चाहिँ पिकनिक खानको लागि आउनको लागि चाहिँ एउटा चाहिँ पर्यटकीय सम्भावना एकदमै धेरै भएका ठाउँहरू छन् र यसले पनि एउटा आधार चाहिँ तय भएको छ। अब हरेक पर्यटकीय क्षेत्रहरूलाई चाहिँ विकास गर्नको लागि वडाले, बुद्ध शान्ति गाउँपालिकाले, कोशी प्रदेश सरकारले र सङ्घीय सरकारले यसलाई चाहिँ एउटा गुरु योजना निर्माण गरेर यस क्षेत्रका नागरिकहरूलाई आर्थिक उपार्जनको एउटा महत्त्वपूर्ण माध्यमका रूपमा टुरिज्मलाई लिनुपर्छ र गाउँपालिका पनि यो क्षेत्रलाई समग्र चाहिँ टुरिज्म क्षेत्रको रूपमा विकास गर्ने र यसका आधार कुराहरू निर्माण गरेर चाहिँ अघि बढ्ने गरीको अब गुरु योजना निर्माण गरेर जानुपर्छ र सोही ढङ्गबाट बुद्ध शान्ति गाउँपालिका पनि अघि बढिरहेको छ।